मौकामा चौका हान्नुहोस्। समयले कसैलाई साथ दिँदैन, बरु खोला फर्केर आउँछ, मौका फर्की फर्की आउँदैन। नमस्कार, मेरो नाम एमके बाजे। यही मङ्सिरको 22 गतिदेखि काठमाडौँमा खाबा अन्तर्राष्ट्रिय क्लब स्तरको पुरुष भलिबल प्रतियोगिता हुन गइरहेको छ। त्यो प्रतियोगितामा गण्डकीले पनि भाग लिँदैछ। शुभकामना दिनुहोस्। तपाईँले जे जस्तो जुन तरिकाले समर्थन गर्न सक्नुहुन्छ नि त्यही तरिकाले समर्थन गर्नुहोस् भनेको एउटा तरिका फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा, युट्युबमा, ट्विटरमा अथवा सामाजिक सञ्जालमा शुभकामना त दिन सक्नुहुन्छ नि। यही हो एउटा सरल तरिका र सबैभन्दा सशक्त तरिका। दिनुहोस्। धेरैले शुभकामना दिइसके। यी माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट कतै तपाईँ त छुट्नु भएको छैन, नछुट्याउनुहोस्। कति पनि पैसा नलाग्ने तर धेरैभन्दा धेरै दुवा लाग्ने, आशीर्वाद लाग्ने, हौसला प्रदान गर्ने एउटै तरिका हो सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्ने। कुरो बुझ्नुभयो कि भएको छैन? नबुझे फेरि एमके बाजेलाई फोन गर्नुहोस्, एमके बाजेको भिडियोमा कमेन्ट गर्नुहोस्। शुभकामना दिन नछुटाउनुहोस्। गण्डकी टिमलाई यति बलियो बनाउनुहोस्, यति बलियो बनाउनुहोस्। कहिलेकाहीँ तपाईँले चाहिँ यो धार्मिक सिरियल हेर्नुपर्छ क्या, बालीले सबलाई जित्ने तर हनुमानलाई जित्न सकेन। बालीमा कस्तो तागत थियो भने हात मिलाएपछि अथवा लड्न गएपछि अर्काको शक्ति उसँग आउने, त्यो कुरा थाहा पायो र बाली र हनुमानको द्वन्द्व हुने बेलामा के गरिदियो भने हनुमानले यस्तो शक्ति, यस्तो शक्ति, यस्तो शक्ति आफूमा आर्जित गरेर भयभरको शक्ति बालीलाई पठाइदियो र बालीले त्यो शक्ति ग्रहण गर्न सकेन। भयो बाबा, भयो भयो, म लड्न सक्दिनँ तिमीसँग भने जस्तो त्यस्तो तरिकाले चाहिँ बालीलाई पराजित गरेको थियो। तपाईँले देख्नु भएको छैन, कतिपय अवस्थामा सुन्नु भएको छैन, गण्डकीलाई हुटिङ गर्नुपर्छ, केटाले उडी उडी हान्छ, केटाहरू त्यसै त्यसै चाच्छ। हो, त्यस कारणले जसरी हनुमानले बालीलाई चाहिँ जितेको थियो अजय बालीलाई, त्यसरी गण्डकीले पनि जित्न सक्छ। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। त्यसैले यो कति पनि पैसा नलाग्ने, समय नलाग्ने, तर सधैँ सधैँ हेर्दा आनन्द आउने सामाजिक सञ्जालबाट टिम गण्डकीलाई शुभकामना दिनुहोस्, नछुट्याउनुहोस्, नछुटाउनुहोस्। कि कसो हो? जय भलिबल, जय गण्डकी, जय टिम गण्डकी।